2080 कार्तिक 17 गते गएको भूकम्पले जसरी जाजरकोटमा छेद विच्छेद बनायो, त्यो छेद विच्छेद अहिलेसम्म पनि सही ढङ्गको व्यवस्थापन हुन सकिराखेको छैन। मेरो पनि सदनमा मेरो एक सूत्रीय एजेन्डा छ, मान्छेहरूले गाँस बास कपास सुनिश्चित ढङ्गले पाउनुपर्छ, बस्न पाउनुपर्छ। यो नागरिकको मौलिक हक हो। जसरी भूकम्पले छेद विच्छेद बनायो, तर अहिलेसम्म पनि सही ढङ्गको पुनर्निर्माण, सही ढङ्गको व्यवस्थापन हुन नसक्दा धेरै मान्छेहरूले धेरै दुःख पाइराखेका छन्। यो मेरो विषय सदनमा पनि छ, सडकमा पनि छ।
तपाईँहरूले योभन्दा अगाडिको सरकारसँग यो विषय कतिको सशक्त रूपमा उठाउनुभयो?
सायद यहाँहरूलाई पनि अवगत छ, भूकम्प जाँदा कार्तिक 17 गते जसरी भूकम्प गयो, 18 गते तत्कालीन समयको प्रधानमन्त्री बिहान 8 बजे नै भूकम्प गएको स्थानमा पुग्नु भएको थियो। उहाँले आफू चढेको हेलिकप्टरलाई त्यहीँ छोडेर घाइतेहरूको उद्धार त्यो हेलिकप्टरले गरेको थियो। आफू गाडी चढेर सल्ले एयरपोर्टसम्म आउनुभएको थियो। यहाँ आइसकेपछि लगत्तै सायद पीडित परिवारलाई 50,000 दिने र तत्कालीन 3 महिनाको लागि व्यवस्थापन गर्ने, बाँकी मन्त्री परिषदले निर्णय गरेर 5 लाख रुपियाँ दिएर भूकम्पबाट भत्केका सबै जाजरकोट, रुकुम पश्चिम र सल्यानका केही भागका घरहरूलाई पुनर्निर्माण गर्ने भनेर जसरी मन्त्री परिषदले एउटा निर्णय गरेको थियो, विडम्बना भूकम्प पीडितहरूका लागि। तर स्थिति कस्तो बन्यो भने अर्को सरकार बन्यो, त्यो सरकार अब ढल्नु पर्यो। अर्को सरकार बनिसकेपछि अर्को सरकारले योजना मोड्यो, डिडिएको बाटो जसरी अपनायो, त्यो डिडिएको बाटोले के गर्यो भने अहिलेसम्म सही ढङ्गको निकास दिन सकिराखेको छैन। त्यही 50,000 तत्कालीन व्यवस्थाका लागि दिएको 50,000 पनि अहिलेसम्म 25% नागरिकले अहिलेसम्म त्यो राहत, त्यो पैसा पाउन सक्नुभएको छैन। अब सधैँ हामी कस्तो छ भने यो जेठ वैशाखको हावाहुरी, गर्मी, आगो होइन, योसँग जुझ्नु पर्ने, अनि पुस माघको चिसोसँग, असार साउनको बाढी र पहिरोसँग जुधिराख्नु पर्ने स्थिति जो सिर्जना भएको छ, यसले गर्दाखेरि
मान्यजी, त्यो अहिले त्यहाँ कसरी जनताहरू बसिरहेछन्, त्यो वस्तुस्थिति अलिकति बताउनुहोस् न। कसरी पालमै त बसिरहेको छैनन् होला अहिले।
अहिले तपाईँलाई भन्छु, नागरिकहरूले साँच्चीकै पनि भत्केका घरमा आफूलाई असुरक्षित हुँदा हुँदा पनि कतिपय त्यही भत्केको घरको सहारामा बसिराख्नु परेको छ। एकातिर भने अर्कोतिर यो फोटोमा देखेका ब्यानरहरू छन् नि, यो हालत अहिलेको, यो टहराको हालत अहिले पनि हाम्रो बसोबास यहीँ हो। अहिले पनि स्वयं मेरो आफ्नो पनि होइन, अहिले पनि घर परिवारको अवस्था यहीँ भएको छ। यो अवस्थामा जाँदै गर्दा यो टहराभित्र बस्ने मान्छेहरू होइन, यो टहराभित्र बसेका नागरिकहरूको स्वास्थ्य अवस्था के होला, कति सुरक्षित स्थिति होला होइन, त्यसले गर्दाखेरि यो आफै जान्न चाहने विषय हो। यो कुनै फोटो प्रदर्शनका लागि सायद मलाई लाग्छ भाइहरूले काठमाडौँमा ल्याएको होइन होला होइन, यो असाध्यै पीडाका साथ यहाँ आइराखेको छ र अहिले पनि पीडादायक अवस्था छ।
अबको सरकारले के गर्नु पर्यो? अबको सरकारसँग तपाईँहरूको माग के के हो?
सायद शपथ ग्रहणपछि जसरी संसद छिरियो त्यहाँदेखि मैले लगातार एउटा विषय के उठाउँदै आएको छु भने सरकारले पुनर्निर्माण छिटोभन्दा छिटो सुरु गर्नु पर्यो है, डिडिएको योजनालाई परिमार्जित गर्न पर्यो। त्यो डिडिएले सबै नागरिकहरूका बसोबास बन्ने स्थिति छैन, घरहरू बन्दैनन्, नागरिकहरूले सुविधा पाउँदैनन्। त्यसले गर्दाखेरि नागरिकले आफै बनाइसक्ने स्थिति पनि छैन। हामीलाई थाहा छ एउटा घर बनाउनका निमित्त कति धेरै ठुलो मेहनत गर्नुपर्छ होइन। यो लगत्तै भूकम्पले छिया छिया भएको हाम्रो आर्थिक प्रणालीलाई एकैछिन सुधार गरेर फेरि पनि घर बनाउनु पर्न सक्ने स्थिति चाहिँ छैन। त्यसले गर्दाखेरि सरकारले के गर्न पर्यो भने छिटोभन्दा छिटो जनतालाई घर निर्माणको प्रक्रिया अगाडि बढाइदिनु पर्यो। हामीलाई थाहा छ त्यही डिडिए मध्ये पनि केही घरहरू बन्ने प्रक्रियामा पहिलाको 5 लाखलाई कटाएर 4 लाख बनाएको थियो। त्यही 4 लाख मध्ये पनि कार्यान्वयनमा जाँदै गर्दाखेरि केही घरहरू बन्ने अर्थात् सिफारिस भएका छन्, त्यो पनि विद्युत प्राधिकरण, त्यसपछि सरकार, गृह मन्त्रालय, यो सबैले रोकिरहेछ के। तल जाँदा सिडिओहरूले यो पुगेन भनेर भन्छ, पालिकामा जाँदा पालिकाले त्यो धेरै वास्ता गर्दैन, प्रक्रिया पुगेको छैन भनेर भन्छ। तर स्थिति कस्तो सिर्जना भएको छ भने कसले प्रक्रिया पुर्याइदिने हो त? अब त्यो साधारण नागरिकले प्रक्रिया पुर्याउने कुरो भएन नि त। जो राज्य सञ्चालनको एउटा ठाउँमा रहेका छन् उहाँहरूले प्रक्रिया पुर्याउनु पर्ने, तर उहाँहरूले त्यो प्रक्रिया पुर्याउनु भएको छैन। नागरिकले अहिले पनि दुःख पाइराखेको छ। यो कुनै रहरको विषय छैन।
ठ्याक्कै भन्नु न, ठ्याक्कै के गरिदिनु पर्यो सरकारले?
सरकारले पुनः घर बनाइदिनु पर्यो, माटो र ढुङ्गाबाट भत्केका सबै घरहरू।
त्यहाँ अहिले कति सङ्ख्यामा बनाउनु पर्ने घर छ र पीडितहरू कति सङ्ख्यामा छन् भन्ने तपाईँहरूको आकलन छ?
हामीले सुरुको त्यो सुरुको विवरण सङ्कलन गर्दाखेरि त हामीले 36,000 यस्तै भनेका थियौँ होइन, त्यो सबै आएको थियो। तर हामीलाई विडम्बना कहाँ हो भने विवाह गरेको छ, छोरो ठुलो भएको छ होइन, त्यसपछि बुहारी छ, नानातिना छ, तर पनि उनीहरू एउटा एउटा कोठा अर्को कोठा गरिकन बस्न त सक्दैनन्। त्यसैले सरदर पछिल्लो रिपोर्ट हाम्रो के थियो भने 43,000 घरहरू छन्, यिनी 43,000 घरहरू हामीले बनाउनुपर्छ भन्ने थियो। सरकारले विनम्रताका साथ म के आग्रह गर्छु भने, मैले सदनमा पनि भनेको छु, एउटा सांसद हो, म सडकमा पनि भन्छु, विडम्बनाका साथ माटो र ढुङ्गाबाट बनेका घरहरू सबैलाई विस्थापित गरेर कम्तीमा अब त्यस्ता दैविक अब प्राकृतिक प्रकोपहरू छन्, तिनी प्राकृतिक प्रकोपहरूबाट मान्छे सुरक्षित हुने टाइपको वासस्थानको निर्माण गर्नुपर्छ। यो सरकार क्रियाशीलताका लाग्नेछ। यदि लागेन भने यो सडक र सदन दुइटै आन्दोलन हाम्रो जारी रहन्छ।
अनुमानित
माननीयजी, यस्तो अब तपाईँ त आफै पनि जाजरकोटको माननीय हुनुभयो। झन्डै 2080 कार्तिक 17 गते जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर भूकम्प भयो। जाजरकोट, रुकुम, सल्यान लगायतका जिल्लाहरूमा अझै पनि भूकम्पले छेद विच्छेद बनाएको छ। तपाईँले भन्नु जस्तो बर्खा आउँदैछ, अब झरी पर्न सुरु हुन थाल्यो। कति झरी त्यहाँका नागरिकहरूले बेहोर्न पर्ने हो। अहिले त तपाईँ माननीय भएर आउनु भएको छ, तपाईँले भन्नुभयो अब संसदमा हामी यसको कुरा गम्भीरताका साथ उठाउँछौँ, तर सरकार बनेको यति समय बोकिसक्दा पनि त्यस विषयमा कतै न कतै सरकारको तर्फबाट आवाज उठाएको देखिँदैन होइन। तपाईँको दबाब नपुगेको हो कि त्यहाँ प्रतिपक्षको दबाब नपुगेर हो कि सरकारले त्यहाँका जाजरकोट लगायतका नागरिकलाई आफ्नो पक्षमा लिन खोजेको त नखोजेको त होइन। अझ भनौँ कर्णालीलाई त कता न कता कर्णालीको जनता भेडाउन् भन्ने प्रश्न पनि उठेको छ। यस विषयमा तपाईँको प्रश्न र सरकार पक्ष तपाईँहरूको धारणा कस्तो छ?
अब जाजरकोटमा सरकारले जसरी केही कुरा बोलेको छैन भूकम्प निर्माणको विषयमा, भित्र अलिअलि बहस चाहिँ चलेको छ। हाम्रो दबावै नपुगेको भन्ने होइन, मान्छे रोइराखेको छ, टौराभित्र छ होइन, केही न केही गर्दाखेरि हामीले त्यो दबाब सिर्जना गरेका छौँ। जाजरकोटबाट प्रत्यक्ष जितेर आउने सांसद किन नहोस् होइन, म किन नआउँ होइन, त्यसपछि त्यहाँको अरू सरोकारवाला निकायका मान्छेहरू किन नआउँ, र यो छलफल चाहिँ चलेको छ। तर जसरी एक्सनमा जानुपर्ने त्यो हामीलाई रोकेको कसले छ भने ऐनले रोकेको छ के, त्यो कार्यविधिले रोकेको छ। डिडिएको योजना, त्यो कार्यविधि जुन डिडिए बनाइयो नि, त्यो डिडिएले रोकिरहेछ के। त्यो डिडिएलाई जब चेन्ज गर्न गरिँदैन, सजिलै जाजरकोटका भूकम्प पीडितहरूले स्थायी प्रकारको वासस्थान पाउँछन् भन्ने मलाई आशा छैन। त्यसैले मेरो पहिलो दबाब, पहिलो प्रायोरिटी
भनेको डिडिएमा चाहिँ के रहेछ त्यस्तो ऐन रोक्ने खालको, जनताले बुझ्ने भाषामा भनिदिनु।
त्यो घरलाई वर्गीकरण गरेको छ के। सबै माटो र ढुङ्गाले बनेका घरहरू छन् होइन। त्यहाँ गुनासो सुनवाई समिति भनेर भन्छ, त्यो गुनासो सुनवाई समितिले के गर्छ भन्नुहुन्छ भने कहिले हो कहिले त्यसको त्यो अत्तो पत्तै हुँदैन। त्यो पनि सिडिओ कार्यालयबाट त्यसलाई फेरि हेर्ने भनेर भनिएको छ। त्यसले गर्दाखेरि जनताले प्रष्ट बुझ्नुहुन्छ, तपाईँ हामीले पनि प्रष्ट बुझ्छौँ, हामी सबै यसका पीडित हौँ। तर कहाँ हो भने डिडिए जुन कार्यविधि बन्यो त्यो डिडिएले घरलाई वर्गीकरण गरिदियो। त्यही यतापट्टि भत्केको त्यही घरले 4 लाख रुपियाँ पाउने भयो, त्यही त्योसँगै त्यही मोडलमा भत्केको छ त्यसले 2 लाख रुपियाँ पाउने भयो, त्यही मोडलमा भत्केको छ अर्कोले 50,000 पाउँदा त साँच्चीकै समाजमा त झन् अर्को द्वन्द्व सिर्जना हुन्छ क्या। त्यसले गर्दाखेरि डिडिए चेन्ज गरौँ भनेको छु मैले, मेरो माग नै पहिलो डिडिए चेन्ज गरौँ। अस्ति मात्रै मैले जिल्ला प्रशासन कार्यालयमा नलगाड नगरपालिकाको केही जो भूकम्प पीडित साथीहरूले बुझाएको ज्ञापन पत्र हेरेको थिएँ। यो के डिडिए कार्यविधि, यो डिडिए चेन्ज गरौँ र सबै घर बनाउनेतिर जाउँ, होइन भने यो पैसा पनि फिर्ता लैजानुहोस् भनेर उहाँको त्यो एउटा ज्ञापन पत्रको एउटा बुँदामा देखिरहेको थिएँ। त्यसैले यो चाहन्छु पीडा छैन। सरकारले ठ्याक्कै अहिले माटो र ढुङ्गाबाट बनेका घरहरूलाई विस्थापित गरेर अहिले यो टहराभित्र बसिराखेका मान्छेहरूलाई स्थायी प्रकारको आवास निर्माण गर्न सपोर्ट, त्यो 5-4 लाखले त घर बन्दैन होइन, उहाँहरूले 5 लाख दिए पनि घर बन्नेवाला त छैन, तर पनि त्यो 50% सपोर्ट हुन्छ, त्यो 50% सपोर्ट सरकारले गर्नेछ भन्ने आशा मैले गरेको छु।
कति सय घर चाहिँ बन्नुपर्छ तपाईँको आकलनमा त्यहाँ?
अहिले हामी कहाँ 43,000 घरधुरी नै बन्नुपर्छ।
43,000 भनेको त यो त ठुलो जमात रहेछ त्यहाँ।
अब रुकुम, आज रुकुम छ, त्यो त जाजरकोटको कुरा मात्रै, रुकुम छ, सल्यान छ होइन, आज रुकुमको सिँगै जिल्ला छ, किनकि मसँग त्यो यता रुकुमपट्टिको हो एकदम त्यो यता रुकुमपट्टिको अनि
जनतालाई यो पनि भनिदिनु फेरि यो 2072 सालदेखिकै भूकम्पको पीडितहरू पनि जोडिन्छन् कि त्यसमा 80 सालका भूकम्पको पीडितहरू मात्रै जोडिन्छन्?
सायद मलाई लाग्छ 72देखि यताको त केही जो व्यवस्थापन भएको छ होइन, मलाई लाग्छ यताको भूकम्प पीडितहरूको केही व्यवस्थापन भएको छ। अहिले हामीले जसरी कुरा उठाइराखेका छौँ 80 यताकै भूकम्प पीडितको कुरा उठाइराखेका छौँ,
80 यताकै त्यति सङ्ख्यामा छन्।
त्यति सङ्ख्यामा छ, 3वटा जिल्ला गरेर त स्वाभाविक हो।
त्यसो भने मैले यो विषय अन्तर गरेँ, अर्को एउटा विषयमा तपाईँ मान्य भएकोले के भनिदिनु पर्यो भने सरकारले अहिले जसरी डोजर चलाइराखेको छ नि, यो विषयलाई कसरी लिनु भएको छ?
यो सिधै लाग्ने बेला होइन, जेठ वैशाखमा आएर जनताका घरहरूलाई एकैपटक बिना सूचना हुत्याइदिने कुरा त राम्रो विषय होइन, यो मैले राम्रो लिने कुरै भएन। मलाई लाग्छ सरकारले यो डोजर आतङ्क चाहिँ रोक्नुपर्छ, रोकेर तथ्य सत्य छानबिन गरेर होइन के गर्नुपर्छ भने पीडितहरूलाई न्याय दिनुपर्छ र अरू बाँकी अब जो सुकुम्बासीका नाममा हुकुमबासीहरू हुनुहुन्छ उहाँहरूको पनि सही ढङ्गको निकास चाहिँ दिनपर्छ। लगानी गरेको छ मान्छेले, पैसा कमाएको छ होइन, त्यसले गर्दाखेरि यो यस्तो बेला म हिजो मात्रै पनि किर्तिपुरको क्रिकेट रङ्गशालामा राखेको एउटा होल्डिङ सेन्टरमा गएको थिएँ। बच्चाहरूको अवस्था बिजोग छ, महिलाहरूको अवस्था त्यत्तिकै छ, 5-6 महिनाका सुत्केरी आमाहरू छन् होइन, प्रेसरको बिरामी छ, दमको बिरामी छ, यति पीडादायक अवस्था छ क्या। त्यसले गर्दाखेरि सरकारले जति नै व्यवस्थापन गर्न चाहे पनि त्यो अहिले तत्कालै कन्ट्रोल हुने स्थिति छैन। जस्तो जाजरकोट भूकम्पको बेला के थियो भने प्राकृतिक प्रकोप थियो, त्यो प्राकृतिक प्रकोप भएका कारण सबै मान्छेहरूको सहानुभूति थियो, सहयोगी निकायहरूको सहानुभूति थियो, दात्री निकायहरूको सहानुभूति थियो, त्यसपछि गएर देशभित्रै रहेका जो सहयोगी भावना राख्ने मान्छेहरूको सहानुभूति थियो। अहिले त के छैन भन्नुहुन्छ, सरकारले डोजर चलायो भने त कसको सहानुभूति हुन्छ र? धन त त्यहाँ एउटा संस्थाले भात खुवाइरहेको रहेछ होइन। त्यो भइसकेपछि त्यो स्थिति छ, सरकारले यो डोजर आतङ्क रोक्नुपर्छ, सत्य तथ्य छानबिन गरेर मात्रै डोजर चलाउनुपर्छ भन्छु।
यो ठिक गरेन भन्ने हो
तपाईँ जसरी त्यहाँ सुकुम्बासी राखिएको छ नि, तपाईँले गएर आउनुभयो, त्यहाँ मिडियालाई निषेध गरिएको छ क्या। यस विषयमा तपाईँ जस्तो अहिले त लोकतन्त्र गणतन्त्र सङ्घीयताका कुरा गर्छौँ हामी, तर यो लोकतन्त्र गणतन्त्र सङ्घीयताको परिवेशमा मिडियालाई निषेध गर्नु कतिको जायज हो, त्यो पनि सुकुम्बासी राखेको स्थान,
त्यो जायज होइन, मिडियालाई जान दिन पर्थ्यो, बुझ्न दिन पर्थ्यो। अब त्यो सरकारको कुरा हो होइन, मिडियालाई मात्र होइन आफन्तहरूलाई जान पनि रोक लगाइएको रहेछ, त्यो मैले हिजो बुझेको थिएँ।
यस विषयमा तपाईँको प्रश्न के छ, भनाइ के छ सरकार?
सजिलो वातावरण बनाउनुपर्छ, त्यसरी जे होस् यो हुन्छ नि काहीँनिरको बन्धक जस्तो बनाएर राख्न चाहिँ उचित होइन होइन। त्यसले गर्दाखेरि सजिलो वातावरण, उहाँहरूलाई आफन्तहरूसँग भेट्ने वातावरण, आफन्तहरूले लिएको खानेकुरा खाना दिने वातावरण होइन, त्यसपछि गएर सजिलो वातावरण चाहिँ बनाउनुपर्छ। त्यो त्यसरी बन्धक बनाउने कुरा राम्रो विषय होइन।
मान्यजी, अब एउटा कुरा भनिदिनुहोस् ल, जस्तै आज मात्रै स्ट्याटस मार्फत बालेन्द्र शाहले के जानकारी गराउनु भएको छ भने प्रधानमन्त्रीज्यूले अब विद्यार्थी दललाई चाहिँ पूर्ण रूपमा आजबाट चाहिँ अब खारेजै गरियो भन्नुभएको छ क्या। तपाईँहरूको त अब विद्यार्थी दल तपाईँहरू लगायत पुराना पार्टीका त दलहरू थिए होइन, यी सबै खारेज हुने भयो क्या, यसलाई कसरी लिनुभएको छ?
अब यो खारेज उहाँको पालामा गर्नु होला होइन, सङ्घ सङ्गठन खोल्न पाउने भनेर संविधानले नै व्यवस्था गरेको छ, त्यसैले यो उहाँले सधैँ खारेज गरेर खारेज गर्न सक्नुहुन्न।
आजबाट पूर्ण खारेज भइसक्यो भन्ने कुरा आइसक्यो।
त्यो उहाँको पालामा चाहिँ पूर्ण रूपमा खारेज होला होइन, कि त यो संविधानै चेन्ज गर्नु पर्यो। संविधानै चेन्ज गरिकन गरिहाल्नु भयो भने त त्यो कुरा म जान्दिनँ होइन। उहाँले एउटा तिथि बसालिदिनु भयो, ठिकै छ, विद्यार्थीहरूले पढ्ने बेला राजनीति नगरून्, नारा लगाउन् नलगाउन् भन्ने पोजिटिभ मनसायले गरिदिनु भयो भने त त्यो ठिक छ। तर संविधानमा त के अधिकार सुनिश्चित गरेको छ भने सङ्घ सङ्गठन खोल्न पाउने, बिना हात हतियार जम्मा हुन पाउने, यो सबै कुरा सुनिश्चित गरेको छ नि। त्यसैले खारिज अब एउटा निर्णयले, मन्त्री परिषदको एउटा निर्णयले त्यो सबै खारिज हुन्छ भनेर भयभीत नहुन कोही विद्यार्थी साथीहरूलाई म आग्रह गर्छु।
खारेजी ठिक हो कि बेठिक हो त्यो त्यति भनिदिनु त।
विद्यार्थी सङ्गठनको विरासत आफ्नै प्रकारको छ, यसलाई खारिज गर्नुहुन्न नि।
तपाईँ पनि विद्यार्थी जीवनबाट
म पनि विद्यार्थी जीवनबाट यो रोडमा आइपुगेको हुँ होइन, त्यसले गर्दाखेरि म त त्यति मात्रै होइन, कक्षा 4 मा पढ्ने बेलादेखि इकाइको अध्यक्ष भएर यहाँ पुगेको मान्छे हो। विद्यार्थी सङ्गठनको आफ्नै विरासत छ, खारिज राम्रो विषय होइन।
राजनीति चाहिँ गुरुहरूबाट सिक्नुहोस्, नेताहरूबाट होइन भन्नुभएको छ क्या उहाँले।
अब त्यो उहाँको हो होइन, नेताहरूबाट राजनीति कुन विषयको केलाई गुरु मान्ने के होइन, राजनीति कर्मीहरूले त राजनीति गर्ने मान्छेहरूलाई गुरु मान्ने होला नि त।
नेताहरूबाट सिक्दा।
त्यसैले गर्दाखेरि आफ्नो आफ्नो सेक्टर होला, त्यो उहाँको कुरा म बोलिनँ यो विषय।
हस्, धन्यवाद।
धन्यवाद।